सबैलाई नमस्कार। सर्वप्रथम कमेडी च्याम्पियन हिजो सकियो।
केही कोही लाइभमा बस्यो, अब रातै गर्नुहोला।
अपडेटमा आज एकछिन बसेको छु।
हुन्छ।
हिमेश पन्तजीलाई एकदम मेरो साथीलाई एकदम बधाई छ। सुमन कोइराला हामी छौँ। त्यसै गरी टप 10मा पर्नुहुने सम्पूर्ण कमेडियनहरू, अग्रज हास्य कलाकारहरू सबैलाई आज यो च्याम्पियन सो सकिएको पछिल्लो दिन म तपाईँहरूसँग बसेको छु। सबैलाई धेरै धेरै सम्मान छ। देश विदेशमा रहेर देशभित्र पनि पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट मलाई जुन भोट गरिदिनु भयो, खेलको नियम हो एउटा, खेलले हामीलाई हारजित बनाउनुपर्छ, त्यो स्वीकार्नुपर्छ। यहाँहरूको माया छ, यहाँहरूको साथ छ, सपोर्ट छ। जति पनि भोट गर्नुभएको छ सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी केही समयपछि अभियान टिमसँग बस्दैछु, बसिसकेपछि तपाईँहरूसँग फेरि अपडेटमा हुनेछु। म सिक्दैछु, सिकिरहेको छु, भर्खरै यात्रा सुरु भएको छ। जति मसँग आशा गर्नुभएको थियो एउटा, त्यो पुरा हुन सकेन। त्यहाँ खैर केही छैन। अब हामी झन् नजिक भएका छौँ, यहाँहरूको माया पाएको छु, यहाँहरूको साथ पाएको छु। तपाईँहरूलाई एकदमै सम्मान छ। हिजो एउटा तास मेरो साथीले ल्याए पनि मैले ल्याए जस्तै हो, तपाईँहरूले जिते जस्तै हो। फाइनलमा पुर्याइदिनु भयो, तपाईँहरूले यहाँसम्म साथ दिनुभयो, विभिन्न ठाउँमा एकदमै लागि पर्नुभएको छ, सबैले मलाई सपोर्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि अब विभिन्न विवादहरू आएको छ, त्यसमा म केही पनि बोल्न चाहेन। त्यही हो, जस अब एउटा रियालिटी सोको नियम हो, एउटा प्रतिस्पर्धाको नियम हो, प्रतिस्पर्धामा एकजना जित्नै पर्थ्यो। त्यसको लागि सबैले साथ दिनुभएको छ। सबै साथीहरू, सबै मेरो मान्यजनहरू, सबै मेरो अग्रजहरू अनि जो मलाई यहाँसम्म पुर्याउनु भयो तपाईँहरूप्रति एकदमै फेरि पनि सम्मान गर्छु। हिजो बाहिर निस्किँदै गर्दा अब विभिन्न विवाद हुन्छ, त्यो कुरालाई पनि सहज रूपमा ल्याइदिनु हुनेछ। आगामी दिनहरूमा मैले भर्खरै यात्रा सुरु गरेको हो, त्यो यात्रामा तपाईँहरूले एकदमै साथ दिनुहुनेछ। 737 जना बस्नुभएको छ। सबैलाई अहिले म आफ्नै निवासमा फर्केको छु। चिन्ता नगर्नुहोला, हामी सबैले अब अगाडि झन् कसरी देखाउने, कसरी गर्ने, कसरी काम गर्ने भन्ने कुरा चुनौती थपिदिनु भएको छ, थपिएको छ। म त्यसलाई अगाडि लैजानेछु। यहाँसम्मको यात्रालाई एकदमै साथ दिनुभएको छ। तपाईँहरूको यो साथ, यो सपोर्टलाई मैले खेर जान दिने छैन। आगामी दिनहरूमा नेपाली हास्य जगत, नेपालका गीत सङ्गीत, नेपालका धेरै कुराहरूमा तपाईँ सबैको सरसल्लाह लिएर तपाईँहरूको सल्लाहले गर्दाखेरि नै म अगाडि जानेछु। सबै मस्त रहनुहोस्, एकदमै स्वस्थ रहनुहोस्, खुसी हुनुहोस्, यति भन्छु। पछि फेरि म अपडेट हुनेछु। अब एक दुई दिन म सबैसँग मेरो अभियानकर्ता, मलाई भोट गर्नुहुने सबैको लागि म एउटा काममा जाँदैछु। त्यसपछि हामी फेरि हाम्रा प्रस्तुतिहरू, हामीले गर्नुपर्ने कामहरू त्यो त छँदैछ। सबैलाई एकदमै सम्मान छ। फेरि पनि मलाई जसरी सपोर्ट गर्नुभएको थियो, विदेशबाट थुप्रै मेरो अग्रज, मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो, विभिन्न देशबाट मलाई सपोर्ट गर्नुभयो। देशभित्र पनि पूर्व पश्चिम जताबाट पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ। सल्लाह सुझाव, भोट सबै गर्नुभएको थियो। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यही हो, बाँकी हामी फेरि अगाडि बढ्नेछौँ, अगाडि काम गर्नेछौँ। अहिलेलाई तपाईँहरूसँग अपडेट गर्नको लागि स्पेसल धन्यवाद दिनको लागि म तपाईँहरूसँग एउटा लाइभ बसेको छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन यहाँसम्मको एउटा यात्रामा धेरै साथ दिनुभएको थियो। अब बाँकी यात्रामा पनि मलाई धेरै साथ दिनुहुनेछ भन्दै।
तपाईँहरूप्रति एकदमै आभारी छु। 3 महिनाको यो समयमा, 3 महिनाको यो वर्कसपमा तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। यति भन्दै फेरि बाँकी अरू अपडेट, अरू कामहरू मैले तपाईँहरूको माझमा ल्याउने छु। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो पेजलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ, तपाईँहरूको आफ्नो सल्लाह सुझावलाई, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको एउटा सल्लाहलाई नै मैले काँधमा राखेर म अगाडि बढ्नेछु, किनकि तपाईँहरूले नै यहाँसम्म ल्याउनु भएको यो साथलाई निरन्तरता अगाडि बढाउनेछु। मेरो यात्रा रोकिने छैन। जित्नु ठुलो कुरो होइन। अब हामीले पछिको काममा जित्नु छ, पछिको काममा जितेर देखाउनु छ। यसको लागि सबैले मलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। धेरै धेरै धन्यवाद छ, सम्मान छ।
धाँधली भइरहेको छ, त्यसको लागि हामी आन्दोलन गर्ने रेडीमा छौँ। यो किन 12 बजे भनेर किन 4 घन्टा थप्यो, त्यसको लागि हामी के गर्नुपर्ने हो, जे पनि गर्न तयारी छौँ।
यहाँ चाहिँ कलाकार नन्दु घरती मगर पनि हुनुहुन्छ। के छ भाइ त यही अभियानमा थियो होइन?
यस्तो छ, यो अब के हो भन्दा चाहिँ खास गरेर उहाँहरूले चाहिँ बिचमा समय चाहिँ लगभग 9-10 बजेको आसपासमा चाहिँ उहाँहरूले 4 बजीसम्म भनेर समय तोक्नुभयो। त्यस पछाडि फेरि हामीले चाहिँ कम्प्लेन गऱ्यौँ। त्यो कम्प्लेन गरेपछि फेरि पुनः 12 बजे नै भयो भन्ने कुरा रह्यो। उहाँहरूले यो बिचमा चाहिँ राम्रो चलखेल गर्नुभयो, किन भन्दा एउटा पब्लिसिटीको हिसाबले र चाहिँ अर्ग्यानिक हिसाबले उहाँहरूले कस्तो खोज्नुभएको हो कमेडियन होइन। नेपालमा कमेडियन खोजेर उहाँहरूले चाहिँ युरोपियन कन्ट्रीको कमेडी ल्याउन खोज्नु भएको भए त्यो म जान्दैन, तर यदि उहाँहरूले Nepali comedian, organic Nepali comedian खोज्नु भएको हो भने, यदि त्यो हो भने चाहिँ उहाँहरूले चाहिँ चञ्चललाई चाहिँ आउट गरेको हुनसक्छ। र चाहिँ या पहिलो कुरो त्यो आयो र दोस्रो कुरो चाहिँ म के भन्न चाहन्छु भने पक्कै पनि उहाँहरूले अर्ग्यानिक र नेपाली कमेडियन भनेर चाहिँ उहाँहरूले खोज्ने, तर चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ यो भल्गर पाराको, भल्गर टाइपका चाहिँ कमेडियनहरूलाई चाहिँ उहाँहरूले प्रश्रय दिएको र चाहिँ अलिक त्यसलाई प्रायोरिटी दिएको देखियो। त्यसले गर्दा चाहिँ हामी नेपाल चाहिँ तपाईँको विभिन्न चाहिँ पहाडी अथवा चाहिँ अन्नकन्तार हामी चाहिँ अलि भौगोलिक चाहिँ तपाईँको दूरदराजमा रहेको कमेडियनलाई चाहिँ नल्याएर उहाँहरूले चाहिँ अलि फरक किसिमको चाहिँ तपाईँको चाहिँ एउटा चलखेलका साथ उहाँहरूले चाहिँ आर्थिक व्यापार गरेको देखियो। र चाहिँ आर्थिक चलखेल र उहाँहरूको यदि कमेडी च्याम्पियन हो भने कमेडी च्याम्पियनमा एकदमै दुःख लाग्दो कुरो के छ भन्दा चाहिँ हाम्रो जति सपोर्टर हुनुहुन्छ दूरदराजमा हुनुहुन्छ, हाम्रो जति सपोर्टर हुनुहुन्छ हाम्रो गाउँमा हुनुहुन्छ, जति सपोर्टर हुनुहुन्छ हाम्रो नेपालमै काठमाडौँमै भए पनि, तर उहाँहरूले चाहिँ ई सेवा भन्ने डाउनलोड गर्न सक्नु भएको छैन। ई सेवा भनेको व्यापारी, चोर, दलाल हुन् यिनीहरू। तर चाहिँ तपाईँहरूले चाहिँ यो किन भन्दा तपाईँले यसरी हजुरहरूले चाहिँ यो किन यसो भन्यो भन्नु होला।
सुरेन भाइ आउनु सबैजना।
मैले यो किन भन्दैछु भने यदि उहाँहरूले सही तरिकाको कमेडियन च्याम्पियन छान्ने हो भने मोबाइलबाट उहाँहरूले चाहिँ एक मोबाइल एक भोट गरोस् र चाहिँ सही तरिकाले चाहिँ तपाईँको नेपालमा रहेको जतासुकैको चाहिँ मोबाइलबाट चाहिँ तपाईँको भोट जाने बनाउनुपर्छ। तर उहाँहरूले ई सेवा भनेको हाम्रो के गाउँ गाउँको दूरदराजमा छ अहिलेसम्म, त्यो कहीँ उहाँहरूले व्यवस्था गर्नुभएको छ? नेपालको इतिहासमा त्यो सजिलो छ, तर उहाँहरूले सहरमुखी बनाउनु भयो। उहाँहरूले चाहिँ तपाईँको बजारमुखी बनाउनु भएको छ, यो कमेडियन च्याम्पियन बिजनेसमुखी बनाउनु भएको छ। यो गलत भइरहेछ, यसको म पहिलेदेखि नै विरोधी हो। त्यसले गर्दा चाहिँ यो गलत भइरहेछ र उहाँहरूले चाहिँ यो एकदमै नराम्रो गर्नुभयो। किन भन्दा तपाईँले पब्लिसिटी हेर्नुहोस् कसको बढी छ, पब्लिसिटीको ल्याउने हो कि अथवा पैसाले किन्ने हो त कमेडी च्याम्पियन भनेको होइन? भन्ने बेला अर्ग्यानिक कमेडी च्याम्पियन भन्ने होइन, भन्ने
होइन, भोटमा धाँधली गर्ने भने भोटिङ सिस्टम किन गर्ने कि फेरि? भोटिङ सिस्टम किन गर्ने त्यस्तो भयो?
बेला चाहिँ तपाईँको कमेडी च्याम्पियन अर्ग्यानिक हो भन्ने, तर आज उहाँहरूले ल्याउने बेला चाहिँ के यो देश भनेको के तपाईँहरूको मात्रै यो चाहिँ के छेत्री बाहुनलाई मात्रै ल्याउने हो? हामी आदिवासी जनजातिहरू कति छौँ? त्यो गलत भइरहेछ, यो गलत भएको छ।
सागर आलेलाई पनि त्यस्तै भयो नि त। सागर आलेलाई पनि त्यस्तै भयो कि?
तपाईँको कमेडी यो कमेडी च्याम्पियनको सबैभन्दा यो कमेडी च्याम्पियनको सबैभन्दा अग्रज गुरु बनेर बस्ने पनि बाहुनै गुरु हुनुहुन्छ। तर चाहिँ जनजातिहरूलाई यसरी प्रयोग गरेर उहाँहरूले चाहिँ जहाँ जहाँ जनजातिहरू बस्नुहुन्छ यिनीहरूले भोट हाल्दैनन् होइन, यो जनजातिहरू पहुँचमा छैनन्, यिनी डाँडा काँडामा बस्छन्। सहरमुखी बनाइयो भने यी सेवा चाहिँ जहाँ जहाँ सहर सहर छ यी सेवा सहरमा हुन्छ।
ई सेवा भनेको सहरमा छ होइन।
मात्रै भन्छ।
यदि उहाँहरूले मोबाइल नेटवर्किङ मार्फत गर्न सक्नुहुन्थ्यो भने देश तथा विदेशमा हुन्थ्यो। त्यो कारणले गर्दा चाहिँ हामीलाई यसमा चाहिँ हामी खुल्ला तरिकाले हामी यो चित्त बुझाउ छैन। त्यो कारणले गर्दा चाहिँ
धन्यवाद। उहाँ चाहिँ
भन्ने बेला चञ्चललाई भन्ने, तर चाहिँ लास्टमा चाहिँ एउटा चाहिँ उहाँहरूले किन आज यो आइएमई ई सेवा मार्फत मात्रै गर्नुभयो त होइन? ई सेवा मार्फत भनेर ठिक छ, ई सेवाले जिम्मा ल्याएको थियो होला, तर ई सेवाले पनि नेपाल टेलिकमसँग कोर्डिनेसन गरेर मोबाइल एसएमएसबाट पनि लिन सक्थ्यो होला नि त। त्यो भयो भने यदि सबैलाई आज यो जुन कमेडी च्याम्पियन भएको छ, कमेडी च्याम्पियनमा हिमेश पन्त भाइ पनि हाम्रै कलाकार हो, दले दाई सुमन कोइराला पनि हाम्रै कलाकार हो, सम्मान छ। तर मात्रै हामीलाई गुनासो के हो भन्दा उहाँहरूले बिचमा सिस्टम उहाँहरूले चाहिँ 4 बजेसम्म भनेर एकचोटि किन घोषणा गर्नुभयो?
हामीले
त्यस पछाडि हामीले यो भएन भनेपछि उहाँहरूले फेरि बिचमा बन्द गर्नुभयो होइन। त्यो सिस्टम किन यसो गरियो होइन?
हारिन्छ कि भनेर, हारिन्छ कि भनेर हताहत चाहिँ अब पैसाको चलखेल
यो गलत भएको छ, यो गलत भएको छ, यो मलाई चाहिँ चित्त बुझेको छैन।
हामीलाई चाहिँ मान्यता चाहिँ 12 बजेसम्मको मात्रै भनेको छौँ र हामीले
टाइम चाहिँ टिमकालाई खबर नगरिकन टाइम बढाउनु,
अनि त्यस्तै त खबर नगरेर किन टाइम बढाइयो?
सार्वजनिक नगर्नु।
हामीलाई हार्यो भन्ने चिन्ता होइन, तर धाँधली भएको चिन्ता छ हामीलाई।
12 बजेसम्मको मात्रै भोट हेर्ने, हामीले 12 बजेसम्मको मात्रै भोट हेरिन्छ, त्यसपछि मात्रै हामीले चाहिँ बल्ल हामीले चाहिँ प्राथमिकता दिन्छ।
हाम्रो।
मगरहरू एकजुट भएर रगत लिन पनि सक्छ। मगर कहिले पनि पछि हट्दैन।
धाँधली च्याम्पियन पाइएन।
जे गर्छ जनजातिले गर्छ। जनजाति जिन्दाबाद, जिन्दाबाद। कमेडी च्याम्पियन मुर्दाबाद, कमेडी च्याम्पियन मुर्दाबाद, कमेडी च्याम्पियन मुर्दाबाद। हामी 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। हामी 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। कमेडी च्याम्पियन मुर्दाबाद, कमेडी च्याम्पियन। हामी 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। रोल्पाली, रोल्पाली, जनजाति, रोल्पाली, जनजाति, कमेडी च्याम्पियन, कमेडी च्याम्पियन। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। हामी भोलि कानुनी प्रक्रिया गरेर यो भोटको दबाब दिन सक्दछौँ।